दुईटा तिनवटा कुराहरू, जस्तै त चाहिँ काँडाहरूको बिचमा छस्, बिच्छीहरूको बिचमा छस्, अनि काँडाहरू देखेर बिच्छीहरू देखेर त चाहिँ चुप लाएर नबस, अनि बोल्नुपर्छ, तैँले भन्नुपर्छ। अनि यहाँसम्म उसलाई सुन्नलाई सायद सजिलै भयो होला, तर अब त्यो काँडाको बिचमा र बिच्छीको बिचमा बसेर प्रभुको वचन घोषणा गर्नलाई, प्रभुको वचन बताउनलाई उहाँले के गर्नुभयो त? मुठो होइन, चरमपत्रको मुठो देखाइदिनु भयो र यो मुठो खा भन्नुभयो। यो चाहिँ नि मलाई घत लाग्यो। अनि सुनिसक्नुभयो यो दुई तिनचोटि दोहोऱ्याएर आज पनि, तैपनि मलाई यो घत लाग्यो कि मलाई खा। अनि खानुलाई नखाइकन कसरी बलियो हुन्छ र, होइन? कसरी निडर हुन्छ र? अनि खा भन्नुभयो। अनि त्यो वचन खाएपछि कस्तो बनाउने भन्नुभयो? तँलाई यति कडा तागतिलो शक्तिशाली बनाउने छु, हिराले पहाड फोरे जस्तै तँलाई यो संसारको सबै शक्तिसँग लड्न सक्ने विजयी बनाउनेछु भन्नुभयो। घत लाग्दो छैन यो? है, घत लाग्दो छ नि। अनि खाँदाखेरि त खाँदै जाँदा पहिला त उसलाई त खा भन्नेको कुरो गाह्रो, सुन्नलाई गाह्रो भइरहेको पनि खाँदै जाँदाखेरि त गुलियो गुलियो भएर आयो। वचन पनि तपाईँ हामीलाई पढ्नुपर्छ, पढ्नुपर्छ, पढ्नुहोस् भन्दा भन्दा तपाईँलाई गाह्रो साह्रो हुन्छ। तर तपाईँ जब पढ्नुहुन्छ नि, पढ्न थाल्नुहुन्छ नि, अनि मिठो मिठो भएर आउँछ। अनि के अरे दाउदले भन्छ, मोहभन्दा मिठो तपाईँको वचन भनेर भन्छ।